हेलो नमस्ते सबैमा, सन्चै हुनुहुन्छ? म पनि सन्चै छु। धेरै पछि हजुरहरूको सामु भिडियो लिएर आएको छु। कामको व्यस्तताको बावजुद तपाईहरुको सामु मैले भिडियो लिएर आउन सकेको थिएन। धेरै दिनपछि आज चाहिँ मैले विशेष मौरी सम्बन्धी नै भिडियो लिएर आएको छु। कृपया हेरिदिनु होला। र अब चाहिँ जाडोको मौसम लगत्तै सकिएको छ भनौँ। अब चाहिँ माघको आज चाहिँ 26-27 लागिसक्यो। त्यसैले आकाशमा घाम पनि लागेको छ भने मौसम हल्का हावासहित गर्मी गर्मी नै छ। र अब चाहिँ हावाको सिजन चाहिँ हुन्छ है त। अब चाहिँ रुख बिरुवाको पातहरू पनि नहुने र हावा चाहिँ अत्याधिक चल्ने हुन्छ भने देख्न सक्नुहुन्छ। अब मौरीलाई आवश्यक पर्ने यो चाहिँ बिरगन, यानि कि नर्चा पनि भन्छन् र कसैले काप्पु पनि भन्ने गर्छन् है त। यो छ, यो चाहिँ असुराको फुल देख्न सक्नुहुन्छ। असुराको फुल लगायतका हरेक झारपातहरू, भक्तेसोको पात लगायत अरू पनि फुलेको देख्न सक्नुहुन्छ। अब चाहिँ मौरीहरूको स्रोतहरू कम मात्रामा पाइने हुन्छ जङ्गलतिर र त्यसैले गर्दा देख्न सक्नुहुन्छ यो चाहिँ हाम्रोमा भरपुर मात्रामा पाइन्छ र मौरीको जल देख्न सक्नुहुन्छ, खासै छैन, हल्का हल्का छ। अहिले चाहिँ दिउँसोको 12-1 बजेको छ र म आज चाहिँ तपाईँहरूलाई मौरी हेर्नेछु र म यहाँ फार्ममा आइसकेको छु। यो फार्मको मौरीलाई मैले हेरेर भ्याइसकेँ र अब अर्को ठाउँमा जानेछु। कृपया हेरिदिनु होला। र म अर्को मौरी भएको ठाउँमा आइसकेको छु। मौरी नहेरेको चाहिँ धेरै भएको थियो, आज आएको छु र मौरी यसरी सुपर पात नै हटाउन पाएको छैन, देख्न सक्नुहुन्छ। यतिमा छ है त मौरी, धेरै छैन यहाँ चाहिँ। र अब चाहिँ म यहाँको मौरी के कस्तो छ हेर्नेछु, तपाईँहरूलाई पनि देखाउनेछु। र अब चाहिँ मौरी धेरै आक्रमण गर्ने हुँदाखेरि ग्लोभ्स, किनकि अब चाहिँ मौरीले धेरै आक्रमण गर्ने हुन्छ, त्यसैले फुल सेफ्टीका साथ काम गर्नुपर्छ। देख्न सक्नुहुन्छ ग्लोभ्स लगाइसकेको छु भने अब टोपी पनि लगाइसकेको छु है त। र म चाहिँ अब पहिलो सर्वप्रथम चाहिँ म यो घरमा चेक गर्न जाँदैछु है त। देख्न सक्नुहुन्छ मौरीको आज त्यति त छैन। यो चाहिँ पुसमाको लागि न्यानो कपडाको लागि राखेको थिएँ, सेफ्टीको लागि। देख्न सक्नुहुन्छ मौरी अझै त्यति सक्रिय हुन सकेको छैन चिसोको कारणले गर्दाखेरि।
अब चाहिँ महको सिजन सकिएको छ भने अब चाहिँ अब अन्डाहरू कस्तो के कस्तो मात्रामा छ हेर्न जाँदैछु। छेउको चाकादेखि नै म हेर्न लाग्दैछु। यो देख्न सक्नुहुन्छ, यो चाहिँ छेउको चाका हो। यसमा चाहिँ अन्डा दिएको छैन है। छेउको चाकामा चाहिँ प्राय मात्रामा मह हाल्ने गर्छ भने आधा चाका दिएकोमा हेर्दै थिएँ है त मैले। देख्न सक्नुहुन्छ यति काम गरेको रहेछ। अनि अन्डा पुरा दिएछ है, देख्न सक्नुहुन्छ। ल देख्न सक्नुहुन्छ, दामी दिएको छ बच्चा, दामी बनाएको छ है, देख्न सक्नुहुन्छ। देख्न सक्नुहुन्छ, ल देख्न सक्नुहुन्छ कस्तो दामी बनाएको छ है, दामी हालेको छ बच्चा। हेरौँ है त यो आधार चाकामा पनि, ल हेर्नुहोस् कति राम्रो बनाएको छ। र साथीहरू, अब चाहिँ मैले 1 2 3 चेक गरेर भ्याइसकेँ भने उताको दुईवटा पनि भ्याइसकेको छ। यसमा चाहिँ मौरीको आवजात मैले देखेको छैन, अरूमा कम मात्रा देखे पनि, त्यही भएर यो शङ्कास्पद छ। त्यही भएर यसलाई मैले चाहिँ अन्तिममा हेर्न लागेको छु। के रहेछ हेरौँ है त। मौरी थोरै भएर हो या जाडो भएर ऊ निस्केको छैन, हेरौँ है त। र मैले यसको ढक्कन निकालिसकेको छु। र यहाँ चाहिँ मौरी छैन जस्तो छ, हेरौँ है त। ओहो ल मौरी, यसमा चाहिँ मौरीले चाहिँ घार छोडेछ है त। आखिरमा यस्तो राम्रो चाका हालेको छ है, देख्न सक्नुहुन्छ। रस पनि छ, हेर्नुहोस्। यस्तो राम्रो हुँदाहुँदै पनि मौरीले चाहिँ भागेछ है त। देख्न सक्नुहुन्छ रस पनि यस्तो सर हुँदाहुँदै पनि मौरी चाहिँ भागेको छ। अब चाहिँ विभिन्न कारणले भाग्ने गर्छ। ल हेर्नुहोस्, यस्तो कमिला लगाइसकेको छ भने यो हिजो अस्तितिर भागेको हुनसक्छ। कामले गर्दा हेर्न नै भ्याइएन, त्यसैले यो मौरी यहाँको चाहिँ मौरी भागेछ। अहिले चाहिँ लगभग लगभग मैले 40-42वटा घार निरीक्षण गर्दा चाहिँ यहाँ चाहिँ एउटामा चाहिँ मौरी भागेको पाएँ भने अरूमा चाहिँ सबैमा ठिकै छ है त साथीहरू। मौरी भागेछ यसमा चाहिँ। र साथीहरू, आजलाई चाहिँ भिडियो यति नै गरौँ होला है त। साह्रै नै गर्मी पनि भयो। अब चाहिँ लगभग लगभग मौरी पनि निरीक्षण गरेर सिद्ध्याउन लागिसकेको छु भने अलिकति बाँकी छ, त्यो चाहिँ नेक्स्ट भिडियोमा देखाउने छु।
भन्दै साह्रै नै गर्मी भयो। अब चाहिँ म घर जान्छु र मौरी पनि हेरिसकेँ र धेरै घारहरू चेक गर्दामा एउटा घारको मौरी चाहिँ भागेको देखियो है त। साथीहरू, आजको भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह प्रतिक्रिया दिनुहोला र नयाँ जोडिने साथीहरूले सब्सक्राइब नभुलिकन गर्नु र भिडियोलाई एउटा लाइक अनि सेयर गर्नुहोला है त। यस्तै यस्तै भिडियोहरू ल्याउने बाचाका सहित तपाईँहरूसँग छुट्टिन चाहन्छु। Bye bye.